अब नेताहरू जेल जाने यो वर्ष हो गुरुजी, भ्रष्टाचारीहरू
गलत गर्नेहरू जाने वर्ष चाहिँ हो। अप्रिय घटनाहरू घट्नेका र ठुल्ठुला परिवर्तनका निर्णयहरू यो असार कार्तिकमा हुन्छ। 17 सालको सुरुवाती पनि कार्तिकमै भएको छ, 46 सालको सुरुवात पनि कार्तिकमै भएको छ र तपाईँको 62-63को सुरुवात पनि कार्तिकमै भएको छ।
हो।
देश त अगाडि बढ्छ नै बढ्छ, यो वर्ष बढ्ने नै हो। भैरवको साधकलाई, अघोर तन्त्रका साधकहरूलाई विशेष गरेर शनि आधारलाई मानेर लगाउन सकिने वस्त्र हो काला वस्त्रहरू। कार्तिक 12 गतेदेखि बृहस्पति 8औं स्थानमा जान्छ। उहाँको सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ यतिखेर चाहिँ उहाँलाई केतु चलेको हुनुपर्छ। त्यसले चाहिँ अलिकति असहज परिस्थितिहरू ल्याउँछन्। आज बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ केवल बालेनजीको व्यक्तित्व मात्रै पर्याप्त छैन। आज रविजी सभापति बन्नुभएको छ एउटा सशक्त पार्टीको, रविजीको पार्टी मात्रै बालेन बिना त्यो स्थितिमा माननीय सङ्ख्याको उपस्थिति असम्भव छ। उहाँहरू दुवै नै बाट एक अर्कालाई धोका दिन मिल्दैन र उहाँहरू एउटालाई सङ्गठनात्मक बल छ, एउटालाई जनमत छ। अहिले पनि बेला बखतमा सताइराखेको छ। राहु मङ्सिरमा सर्छ। मङ्सिरको कार्तिकको 12 गतेदेखि माघको 9 गतेसम्म बृहस्पति राज्य भङ्ग योग बनाएर सिंह राशिमा गएर बस्छन्। त्यसरी हामीले हेर्दाखेरि समस्या वर्षभरि नै आउँछन्। सङ्कट र समस्याको सामना गर्नुपर्छ। देश अगाडि बढ्नको लागि निर्मम हुनुपर्छ। निर्मम हुँदाखेरि क्रिया प्रतिक्रियाहरू आउँछन्।
कार्यक्रममा हार्दिक स्वागत छ गुरुज्यू।
नमस्कार पत्रकार महोदय र यहाँहरूको एभरेस्ट टेलिभिजन सम्पूर्ण अनलाइन टेलिभिजन परिवार र देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दर्शकहरूलाई मेरो हार्दिक नमन।
गुरुज्यू, अब देशमा पछिल्लो समयमा सरकारको चाहिँ असफलताको दिशाका सङ्केतहरू देखा परेका छन्। युवाहरूले आत्मदाह गर्दैछन् दिनदाडै, सुकुम्बासीहरूले हामीलाई न्याय गरेन सरकारले भनेर रुवाबासी गर्दैछन्। सरकारमाथि सरकारकै सांसदले प्रश्न उठाएका छन्। यो सरकार अलि यो 100 दिन पुगेपछि बिस्तारै प्रश्नको घेराबाट अलि बढी घेरिएको हो कि भन्ने खालको सङ्केतहरू देखा परेका छ। ज्योतिषी हिसाबले देशको राष्ट्रको अहिलेको चाहिँ समय कस्तो चलिराखेको छ, के छ गुरुज्यू? सरकारमाथि जो प्रश्न उठाएको छ यसको कारण के हो? ग्रहहरू कस्तो चल्दैछन्?
ज्योतिषी तत्काल वर्तमान समयमा दुईटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपाल देशलाई वृश्चिक राशि मान्दाखेरि असार महिनामा केही न केही खालका अप्रिय कुरा, अप्रिय घटनाहरू नेपालमा घट्न सक्छन् एउटा पक्ष।
हजुर। हजुर।
फेरि त्यस्तै कार्तिक महिना पनि त्यस्तै हुन्छ। र अहिले वर्तमानमा चाहिँ फेरि मुख्य कुरा के छ भने एउटा राहु 19 महिना लगभग एउटा राशिमा बस्छ, त्यो अहिले चाहिँ नि कुम्भ राशिमा बसिरहेका छन् र आगामी मङ्सिर 19 गतेसम्म कुम्भ राशिमा बस्छन् र यो आगामी मङ्सिर 19 गतेसम्म यस्ता खालका घटना परिघटनाहरू ग्रहका दृष्टिकोणमा आन्तरिक विवादहरू र अब सरकारमा केही प्रकारका उतार चढावहरू आउँछन्। र त्यसमा पनि असार महिनामा अब अहिले कस्तो छ भने देशको केन्द्रमा मङ्गल गएर बसिरहेको छ। देशको केन्द्रमा गएर मङ्गल चाहिँ नि आगोसँग सम्बन्धित हुन्छ। त्यसले गर्दाखेरि त्यो यस्तो खालको अलिकति अप्रिय कुराहरू, अप्रिय घटनाहरू हुन सक्छन्। ग्रह गोचरका दृष्टिकोणमा असार महिना नेपालको लागि पनि अशुभ हुन्छ। यहाँहरूले नै प्रस्तुत गरेका कुण्डलीका आधारमा भन्ने हो भने वर्तमान सत्ताका प्रमुखलाई पनि केही आरोह अपरोहहरूको सामना गर्नुपर्ने हुन्छ भनेर यसलाई भन्न सकिन्छ। र अर्को अब एउटा नागरिकको हिसाबले पनि के भने सरकार सफल वा असफल भनिहाल्ने बेला भएको छैन भन्ने लाग्छ मलाई।
हजुर।
र अर्को कुरा के छ भने देश त मकै छरेकोलाई त 3 महिना त पाक्न लाग्छ।
हो।
देश बनाउने कुराहरू 3 महिनामा 100 दिनमा, फेरि यो 100 दिन चाहिँ कसले कहाँबाट किन र कसरी ल्यायो, न संविधानमा छ, न हाम्रो चाहिँ नि परम्परागत कुनै शास्त्रहरूमा छ, न चाहिँ तपाईँको के छ। यो त अहिले भर्खर भर्खर मैले अलिक जान्ने भएपछि सुन्न थालेँ हो। 100 दिन चाहिँ नि के के यो मधुमास के के
यो शास्त्रमा छैन 100 दिन भन्ने, यो सरकारको 100 दिन।
तै मलाई त लाग्दैन, मैले पढाएन। 100 दिन चाहिँ कुनै पनि विषयलाई 100 दिन चाहिँ नि एउटा मधुमासको रूपमा छुट दिने भनेर लेखिएको मलाई लाग्दैन। हुन अब छ भन्ने पनि म भन्छु, मैले आफूलाई चाहिँ अनुभव नभएको कुरो लाग्यो एक। अनि दोस्रो कुरा देश बनाउने जस्तो कुराहरू त्यो के हुन त। अनि अर्को तेस्रो यहाँको अहिलेको एउटा प्रश्न थियो, 100 दिन पछाडि आलोचनाका घेरामा धेरै पर्न थाल्यो।
हो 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 हो, सरकार घेरिएको जस्तो देखियो।
अब के छ भने उद्देश्य राम्रै होला, लक्ष्य पनि प्राप्त होला, तर त्यसको लागि विधि विधानलाई कति फलो गरियो अथवा कति विधि विधान अन्तर्गत बसेर अथवा कति चाहिँ कानुन र संविधानका मर्यादा र सामाजिक मर्यादा मूल्य मान्यताहरूलाई पालना गरियो कि गरिएन भन्ने कुराले नै बढी प्रश्न आएको हुनसक्छ र त्यो स्वाभाविकै पनि हो। फेरि उहाँहरूको अलिकति एउटा यहाँ मार्फत सुझाव अलिकति उहाँहरूलाई सुन्न गाह्रो भएको पनि देखिन्छ। फेरि तपाईँहरू पत्रकारहरू जब चाहिँ नि मान्छे रिसाउँछ त्यसपछि खैरो खन्न थाल्नुहुन्छ, तपाईँहरूको पनि यसमा अलिकति भूमिका छ। यस्तो यस्तो चाहिँ भइरहेको छ। अस्ति बिचरा एकजना वैज्ञानिक जसको मलाई लाग्दैन त्यो उद्देश्य उहाँको त्यही नै थियो, उहाँको चाहिँ ठट्यौली बानी जस्तो लाग्छ मलाई। उहाँको अहिलेसम्मको उहाँलाई हेर्दा बुझ्दाखेरि हामीले चाहिँ नि महावीर पुनकै कुरा गर्दाखेरि उहाँ मनोवैज्ञानिक हिसाबले त्यो एकदमै चाहिँ नि त्यस्तो अभद्र व्यवहार गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँको ठट्यौलीपन, उहाँले तपाईँहरूले झुन्ड्याइदिएको विभिन्न माइकहरू, बाटा बाटै अन्तर्वार्ता दिएको प्रक्रियाहरू रमाइलो गर्न चाहने मान्छे पनि हो र एउटा त्यागी मान्छे पनि देखिन्छ।
हो।
उहाँले त्यस्तो बिना काम गरेर उहाँको अमेरिकामा पनि मैले थुप्रै ठाउँमा उहाँको पढाइमा उहाँ पछि पुनरावृत्ति पुनः पछि आर्थिक सङ्कलनमा जाँदाखेरि पनि उहाँबाट त्यस्तो कुनै गलत कार्य भयो जस्तो लागेन। अनि यो अब अहिले के भयो म जान्दिनँ, त्यो त अब कसैलाई चोट पनि पहुँच्यो होला। अब मैले भन्न खोजेको कुरा के हो भने अब हाम्रो सञ्चार माध्यमहरू पनि अलिकति राष्ट्र राष्ट्रियता, धर्म संस्कार संस्कृति र हाम्रो समाजप्रति कतै अलि विचार पुर्याउन नसकिरहेको त होइन भनेर यसो तर्क गर्न सक्ने ठाउँ छ। र अब प्रश्नको घेरामा पर्ने कारण चाहिँ कतिपय चिजहरूमा चाहिँ नि उहाँहरूको त्यो विधि विधान नमिले हो कि एक। अर्को कुरा के हो भने तर उहाँहरूको उपस्थिति र उहाँहरूलाई जसरी चाहिँ नि राज्य रोहण गराइयो, राज्य सत्तामा पुर्याइयो र जसले बलिदानी गरे कतै उहाँहरूलाई होइन, हामीले यहाँहरू मार्फत त्यही बेला पनि भने हो कि जुन आन्दोलन भयो त्यो शनिको मङ्गलको परस्पर दृष्टिबाट अनधिकृत तरिकाले लुट्ने भ्रष्ट र अपराधी मानव विरोधीहरूको अन्त र मानव कल्याणकारीको उदयको चाहिँ यो एउटा संयोग थियो भदौ 23 र 24, जसलाई चाहिँ नि उपेक्षा गर्यो भने कसैको पनि भलो हुन्न भनेर यहाँहरू मार्फत हामीले कुरा गरिरहेको हो र उहाँहरू कतै त्यो बाटो नगइरहेको हो कि र आदि कुरा छन्।
हजुर।
अब म त फेरि घुम्दै फिर्दै रुम्जाटार अन्त्यमा गएपछि फेरि केही कुरा भन्ने बेलामा अब पत्रकारहरूको प्रश्नभित्र समसामयिक विषय जोडिन्छन् अनि ज्योतिषीले राजनीति गर्यो भन्छन्। फेरि यो समाज चाहिँ कस्तो निर्दयी छ भने ज्योतिषी भयो भनेपछि उसले त्यो ज्योतिषी बाहेक अर्को केही पनि गर्न नपाउने रे, उसले चाहिँ रे उसको व्यक्तिगत जीवन केही पनि हुन्न रे। त्यो भनेको चाहिँ त अलिकति अन्याय नै हो। त्यो अन्यायमा परे हामीलाई न्याय कसले दिनु र ज्योतिषीय दृष्टिकोणले के छ भने तपाईँको अब पर्सि 32 गते बृहस्पति अस्त हुँदैछ
हजुर।
र साउनको 25 गते उदाउँछन्। उदाउने बित्तिकै तपाईँको चाहिँ नि साउन 26 गते चन्द्रमा बृहस्पति सूर्य अझ बुध समेतको चाहिँ नि संयोग हुन्छ, जुन चाहिँ नि त्यो कर्कट राशिमा हुन्छ। त्यो चाहिँ के भनिन्छ भने श्रीमद् भागवतको कथन अनुसार चन्द्रमा सूर्य बृहस्पति तिष्य नक्षत्रमा उपस्थित हुँदाखेरि चाहिँ एउटा धर्मयुगको आरम्भ हुन्छ अथवा त्यहाँ चाहिँ नि विकृति विसङ्गतिका अवयवहरू चाहिँ नि मासिन्छन् र सत्यनिष्ठा र इमान्दार देशभक्त र जनप्रिय मान्छेहरू चाहिँ सफल हुन्छन् र त्यो देश अगाडि बढ्छ भन्ने त्यो भनाइ र चन्द्रमा बृहस्पतिको गजकेशरी योग देशको तपाईँको भाग्य भावमा गएर बस्छ।
त्यो चाहिँ देशको भाग्योदयको सुरुवातीको समय हुन्छ। त्यो सुरुवातीको समयलाई अब त्यो मौकाको चाहिँ अब कसले चाहिँ अब लाभ लिन्छ, त्यो चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूले त्यो अवसरलाई सदुपयोग गर्दै अब यो निर्मम अगाडि बढ्न लागेको देशलाई उहाँले कमी कमजोरी र भएका छन्, यदि उहाँको ध्यान नपुगेको छ भने र ज्ञान नपुगेको छ भने ज्ञान आर्जन गरेर ध्यान केन्द्रित गरेर जनताप्रति समर्पित भएर र राष्ट्रप्रति पूर्ण रूपमा वफादार भएर उहाँले एउटा नवीन इतिहासको नवयुगको नेतृत्व गर्ने अवसर उहाँलाई जनताले फागुन 21 मा दिएका छन्।
हजुर।
र त्यो 2071 सालको त्यही प्रकारको योगमा भारतवर्षकै एउटा खण्डमा जसरी नरेन्द्र मोदीले प्राप्त गरे, अब त्यसै गरी उहाँलाई पनि यो युगले स्थान दिएको छ। यदि उहाँले त्यो स्थान ग्रहण गर्नु भएन, त्यसलाई चाहिँ उहाँले सदुपयोग गर्नु भएन भने फेरि समयले पर्खेर बस्दैन र अगाडि बढ्नलाई चाहिँ अब ग्रहले पूर्ण रूपमा साथ दिन्छ, देश अगाडि बढ्छ भनेर चाहिँ हामी भन्न सक्छौँ।
हजुर गुरुजी, यो जुन खालको अवस्था सिर्जना भएको छ नि सरकारमाथि, यो ग्रहकै प्रभाव हो त? अहिले प्रधानमन्त्रीलाई ठुलै त्यस्तो आरोप लागेर आरोप अवरोह भएर उहाँले सत्ता नै छोड्नुपर्ने अवस्था पनि आउन सक्ला कि के होला?
होइन, अब यस्तो हुन्छ, हेर्नुहोस्, कुन हुन्छ भने ग्रह बिना त संसारमा केही पनि हुन्न, तर सबै हामीले ग्रहलाई जिम्मा दिएर पनि पुग्दैन, किनभने ग्रहले एउटा परिस्थिति निर्माण गर्छ। त्यो निर्माण गरेको परिस्थितिमा चाहिँ नि शासन गर्ने अथवा चाहिँ नि शासनमा सत्तामा हुने व्यक्तिले के गर्नुपर्छ भने त्यति बेला कठोर निर्णय गर्नुपर्छ। जस्तो तपाईँको चाहिँ 2033 सालतिर हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, पाकिस्तानमा जुल्फिकर भुट्टो अलीको हत्या भयो होइन, र त्यो हत्यालाई लिएर नेपालमा चाहिँ एकदम विशाल आन्दोलन भयो र स्वर्गीय राजा वीरेन्द्रमाथि चाहिँ नि एउटा के दबाब दियो भने सार्कको अध्यक्ष भएको हुनाले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने खालका चाहिँ नि आन्दोलनका चाहिँ नि भाषाहरू प्रकट भए।
हो।
त्यही कारणले निर्मम भएर राजा वीरेन्द्रले उहाँले चाहिँ नि जनमत सङ्ग्रह घोषणा गर्नुभयो र जनमत सङ्ग्रह एक प्रकारको शान्तिपूर्ण तवरले उहाँले गराएर जनमतलाई सम्मान गर्दै अल्पमतलाई पनि उहाँले स्वीकार गरेर सुधारिएको पञ्चायतलाई अगाडि बढाउने भन्ने जनमतलाई म स्वीकार्छु भन्दै उहाँ अगाडि बढ्नुभयो। र शासक भनेको चाहिँ कस्तो हो भने हजुरको ल्याउने त ग्रहले नै हो सबै कुराहरू, तर ग्रहले ल्याएका अवस्थामा पनि आफूले व्यवस्थापन गर्न सक्यो राम्रोसँग भने त्यसबाट क्षति कम हुन्छ। अप्ठ्यारो त ग्रहले नै ल्याउने हो, तर के हुन्छ भने अब हजुरलाई एउटा कुरा भनौँ, अब ज्योतिष हेर्दाखेरि चाहिँ नि अब टाउको अथवा मुन्टो भाँचिने ग्रह आयो र कहिलेकाहीँ संयम त अपनाउँदाखेरि औँलाको टुप्पो भाँचिएर पनि, औँलाको टाउको चाहिँ भाँचिएर पनि मान्छेको आफ्नो टाउको बच्न सक्छ, तर औँला टाउको भाँचिनु र टाउको भाँचिनु फरक कुरा हो एक। अरू कुरा पानी पर्दा छाता ओढ्न सकिन्छ नम्बर 2। नम्बर 3 भनेको चाहिँ के हो भने ग्रहहरू प्रतिकूल भएको अवस्था छ र अनावश्यक अप्रत्याशित र आफू सही हुँदा हुँदै पनि त्यहाँ समस्याहरू आउँछन् भने यहाँ पक्कै केही भइरहेछ भन्ने बुझेर त्यसलाई चाहिँ व्यवस्थापन सही तरिकाले गर्दै अगाडि बढ्नु नै शासकहरूले बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। आउनु त जे कुरा आउँछन् ग्रहकै हिसाबले आउँछन्। जस्तो अहिले पनि अब त्यो एउटा आगजनीको घटना जुन आयो, सर्वप्रथम त मैले अघि यो प्रसङ्ग आएन, जसरी भए पनि एउटा जुझारु युवा मेहनती युवाको चाहिँ दिवङ्गत भयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म।
हो।
र अब त्यो अप्रत्याशित रूपमा आयो, उहाँलाई के कस्ता चोट परे परेनन् र त्यसलाई हामीले ठट्टाको रूपमा लिनु चाहिँ हुँदैन। अनि त्यो एउटा तर्क र कुतर्क दुवै यसमा काम लाग्ने हुँदैन, किनभने यस्तो कुरामा पक्ष र विपक्ष हुनु हुँदैन, विवेकको प्रयोग गरिनुपर्छ। यहाँ दुईवटा कुरामा जस्तै पक्ष र विपक्ष देखियो, त्यो दुर्भाग्य हो। एउटा सुकुम्बासीको पनि त्यसै गरी दुईजनाले चाहिँ आत्महत्या गरेका छन्।
हो।
होइन। अनि सुकुम्बासीहरूलाई अथवा वास्तविक सुकुम्बासीलाई सम्मानपूर्वक स्थानान्तरण गर्नु राज्यको जिम्मेवारी नै हो, गर्नु पर्थ्यो। र सुकुम्बासीको नाममा मस्ती गरिरहेका हुकुमबासीको अन्त्य गर्नै पर्थ्यो। तर के छ भने त्यहाँ चाहिँ नि वर्गीकरण गर्नु पर्थ्यो, अवस्थाहरू हेरिनु पर्थ्यो। कतै चाहिँ नि व्यवस्थापकीय त्रुटि मात्रै भयो कि अमानवीय कार्य भयो भन्ने प्रश्न उठ्नु स्वाभाविकै भयो त्यहाँ पनि। र जसरी चाहिँ नि सुकुमका युवा गणेश नेपालीले जुन कुरालाई देखाएर उहाँले आत्मदाहको प्रयास गर्नुभयो र पछि उहाँ अस्पताल गएर दिवंगत हुनुभयो, त्यसको पनि वास्तविकता के हो भनेर हामीले अत्यन्तै संयमित भएर बुद्धिमत्त तरिकाले समाधान गर्नुपर्ने हुन्थ्यो।
हो।
समाज यसरी हामीले बिगार्यौँ कि त्यहाँ पनि पक्ष र विपक्षहरू देखियो।
हो, त्यसमा पनि राजनीति भयो।
त्यहाँ त एउटै त्यो त दुर्भाग्य हो, किनभने कसैको जीव ज्यान गइरहेको छ, हिजो उहाँहरूले नै भनेको होइन र कुनै पनि भौतिक संरचनाहरू पुनर्निर्माण गर्न सकिन्छ, त्यही मान्छेको त्यही जीवन गएपछि पुनर्निर्माण गर्न सकिन्न भन्ने त त्यो त भाष्य त आम उहाँहरूकै आम पक्षको भाष्य हो एउटा, त्यो सही पनि हो। फेरि अर्को यहाँ एउटा कुरा चाहिँ अर्को दुर्भाग्य के छ भने मान्छेहरूको मृत्यु भइसक्ने मान्छेहरूको लाई हामीले त्यसको कद र पद हेरिन्न, किनभने त्यो एउटा नागरिक त्यति नै अधिकार छ जस्तो देशको सर्वोच्च पदमा हुनेलाई जुन अधिकार नागरिक अधिकार हुन्छ। नम्बर एक फेरि एउटा मान्छे मर्यो भन्ने कुरा हुँदैन, एउटा मरे पनि कुरा उही हो, अरू बहुसङ्ख्यक मर्दा पनि उही हो। त्यसले गर्दाखेरि यस्ता खालका घटना परिघटनाहरू ल्याउँछन् ग्रहले, तर यसलाई व्यवस्थापन नगर्दा चाहिँ यो भयावह हुन्छ। व्यवस्थापन गरियो भने चाहिँ यसबाट हामी दुर्घटना कमभन्दा कम भएर अवतरण गर्न सक्छौँ। र अहिलेको परिस्थितिमा किन भयो भन्ने बेलामा चाहिँ के हो भने अहिले तत्काललाई हेर्दाखेरि त्यो अकस्मात आइपर्ने घटनाहरू चाहिँ त्यो केवल असार महिना देशको लागि अशुभ हुनु र अनि सप्तम भावमा बसेको मङ्गलको देशको राशिमा प्रत्यक्ष दृष्टि पर्नुलाई मुख्य मानिन्छ।
जो असार महिना देशको लागि नराम्रो हो गुरुजी।
यो जहिले पनि मैले अहिले मात्रै भनिरहेको छु, किनभने हाम्रो देशलाई वृश्चिक राशि भन्ने बित्तिकै तपाईँ असार महिनामा आठौँ सूर्य हुन्छ, कार्तिक महिनामा 12औँ सूर्य हुन्छ। हामी हेरौँ अप्रिय घटनाहरू घट्नेका र ठुल्ठुला परिवर्तनका निर्णयहरू यो असार कार्तिकमा हुन्छ। 17 सालको सुरुवाती पनि कार्तिकमै भएको छ, 46 सालको सुरुवात पनि कार्तिकमै भएको छ र तपाईँको 62-63को सुरुवात पनि कार्तिकमै भएको छ।
हो।
पहिलो भेट कार्तिकमै भएको छ, किनभने त्यो बेला देशको 12औँ भावमा गएर चाहिँ नि सूर्यहरू बस्छन् र सूर्य बस्दाखेरि आसपासमा धेरै ग्रहहरू बुध शुक्रहरू गइरहेका हुन्छन्, जसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ त्यो ग्रह चाहिँ देशको व्यक्तिलाई भन्दा नि देशको लागि हानिकारक हुन्छ। जुन ग्रहले देशको लागि हानि पुर्याउँछ त्यो ग्रहले देशको कार्यकारी प्रमुखलाई चोट त पुर्याउने नै भइहाल्यो। त्यसले गर्दाखेरि हामीले विगतलाई हेर्दा पनि त्यो देखिन्छ। जस्तो मलाई लाग्छ 51 साल 52 सालतिर ठुलो बाढी पनि त्यही असारमा आएको छ र अरू अरू कालखण्डमा पनि त्यस्ता असारमा अप्रिय घटनाहरू घटेका छन्, जसले गर्दाखेरि देशको अर्थतन्त्रलाई ठुलो नकारात्मक प्रभाव पर्ने खालका अवस्थाहरू सिर्जना हुन्छन्।
हो।
अझ यो त सामान्य वर्ष थियो, गत वर्ष भन्यो भने धेरै खराब थियो र अहिले हेर्दा सहज लाग्छ, तर हाम्रो देशको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थामा पुगिसकेको छ र यो बृहस्पति आठौँमा 13 महिना बसेको उपज हो त्यो।
हो।
त्यसले गर्दाखेरि हुने चाहिँ व्यक्तिको ग्रह र भूमण्डलीय आधारमा पार्ने प्रभाव यी ग्रहहरूको कारणले नै हुन्छन्, तर अब त्यसलाई बढाउने घटाउने चाहिँ शासक र ती शासित भित्रको समन्वय वा विवादले फरक पार्छ। त्यही हो मुख्य कुरा।
हजुर गुरुजी, अब कुरा कहाँनिर आइरहेको छ भने साउन 26 पछि गुरुजीले जुन किसिमको चाहिँ एउटा भविष्यवाणी गर्नुभएको छ, अहिले सामाजिक सञ्जालमा त चर्चाको विषय बनिएको छ। साउन 26 पछि के हुन्छ?
होइन, त्यो चर्चा चाहिँ अब तपाईँहरूले त्यो कसरी के गरी राखिदिनुहुन्छ त्यो माथि लगेर त्यहाँ चाहिँ के भन्न खोजिएको भने त्यहाँ चन्द्रमा बृहस्पति र सूर्यको संयोग तिष्य नक्षत्रमा कर्कट राशिमा हुँदाखेरि चाहिँ श्रीमद् भागवतको द्वादश स्कन्धको द्वितीय अध्यायको 24औं श्लोक जस्तो लाग्छ मलाई। त्यसले चाहिँ त्यहाँ चाहिँ नि धर्मयुगको आरम्भ हुन्छ, एउटा सत्यवादीहरू अगाडि हुन्छन् र एउटा नयाँ वातावरण बन्छ। हो, त्यो वातावरणलाई बल पुग्ने चाहिँ त्यो साउन 26 गते बिहान 10 बजेर 14 मिनटमा चाहिँ त्यो ग्रहहरू जोडिन्छन्। त्यो जोडिँदाखेरि 2 दिन हाराहारीमा सँगसँगै बस्छन् तिनीहरू। त्यस्तो बेलामा चाहिँ के हुन्छ भने अब सत्यनिष्ठा र इमानको चाहिँ नि संरक्षण र त्यो थलको संरक्षण भन्दाखेरि जस्तै हाम्रा वैदिक सनातनको मूल्य मान्यता अनुसार मुख्य हाम्रो धर्महरूको उद्गम र अन्त्यमा धर्महरूको रक्षा र पुनर्स्थापना गर्ने भूमि चाहिँ नेपालकै हो। त्यसले गर्दाखेरि त्यो नेपाल चाहिँ बढीभन्दा बढी सुरक्षित हुन्छ। त्यो सुरक्षित र तीव्र गतिमा उदाहरणीय तरिकाले अगाडि बढ्नेको जस लिनलाई कसले त्यो सदुपयोग गर्छ त्यो मौकाको भन्ने कुरालाई मुख्य व्याख्या गरिएको हो। अनि अब कतिपय चिजहरू कस्तो हुन्छ भने हरेक मान्छेहरूको बोल्ने दिनका उनीहरूका ग्रहका घटनाक्रमले पनि शब्दहरू यताउता पर्न सक्छन्। तर अब तपाईँहरूको फेरि त्यहाँ जे भन्दा चाहिँ बढी अहिले मान्छेले अति आकर्षित हुन्छ त्यही शब्द राखिदिएका हुन्छन् र अनि कहिलेकाहीँ त्यही कारणले मान्छेहरू विवादमा पनि पर्छन्।
जहाँसम्म साउन पछि चाहिँ के हुँदैछ त गुरुज्यू?
अहिले त्यो साउन 25 को भन्दा नि साउन 26 होला, 26 गतेको बेला चाहिँ बृहस्पति चन्द्रमा र सूर्यको चाहिँ एकरास प्रवेश भने चाहिँ नेपालको हितको लागि एउटा नयाँ सुरुवातको दिन हो भन्ने मान्यता हो त्यो।
26 पछि चाहिँ
र
भनेपछि त्यसपछि नयाँ खालको परिवर्तन हुन्छ।
त्यो चाहिँ एउटा नेपाल उदाहरणीय बन्नको लागि अत्यन्तै शुभ घडी आरम्भ हुन्छ र देश त अगाडि बढ्छ नै बढ्छ, यो वर्ष बढ्ने नै हो। त्यसको जस लिनलाई चाहिँ जसले जनताको मन जित्छ र जो देशप्रति समर्पित हुन्छ त्यसले अवसर पाउँछ। त्यो बेला नि तपाईँहरूले चर्चामा सुनेको र भन्ने देखेको कुरा पनि त्यही हो, भने पनि त्यही हो र सम्भवतः हुने सम्भावना पनि त्यही हो। त्यही भन्यो हामीले।
गुरुजी, अब साउन 26 पछि देशमा राम्रो हुँदैछ भने यो बिचसम्म चाहिँ यस्तै किसिमको चाहिँ उतार चढावहरू आइरहन्छ।
होइन, त्यो पनि त्यो राम्रो हुने बेला पनि उतार चढाव पनि आउँदैन भन्ने होइन नि त। फेरि एकचोटि सङ्घर्ष चर्केर राम्रो हुन पनि सक्छ, तर त्यसले चाहिँ त्यो चाहिँ एउटा सुरुवात हो जसले गर्दाखेरि हामीले एउटा चाहिँ नयाँ मार्गहरू प्राप्त गर्न सक्छौँ, जसबाट हाम्रो चाहिँ आगामी दिनहरू सुनिश्चित र सुखदायी बन्छन् भन्ने विश्वास हो।
भनेपछि अब बिस्तारै राम्रो हुँदै जान्छ। भनेपछि सरकारको बिस्तारै सुधारका सङ्केतहरू अब देखा पर्दै जान्छन्।
होइन, अब त्यो उहाँले नगर्नु भयो भने त्यही भने त त्यही हो, जहिले पनि उहाँ अर्काले गरिहाल्छ, किनभने समयले त पर्खिन्न नि कसैलाई। त्यस कारण अब अहिले उहाँहरूको गतिविधि अझ पनि उहाँहरू सुधारिनु भएन भने फेरि उहाँहरूलाई पछि पार्दै कसै न कसैले फेरि अगाडि जाने समयले त समातिहाल्छ।
भनेपछि त्यो सरकारले गर्न सकेन भने सुधार्ने मान्छे आउँछ, तर साउन 26 पछि
अझ गर्न नसक्ने त उहाँहरूसँग के कुरै छैन, उहाँहरूसँग गर्न नसक्ने त के कुरै छैन, किनभने समयले पनि दिएछ, जनताले पनि दिएछ, उहाँहरूलाई दुइटै दिएछ।
हो।
सामान्यतया साधारण अवस्थामा संविधान संशोधन कानुन बनाउने अधिकारमा कसैसँग गएर के अरे अनुनय विनय गर्नु परेको छैन। जनहित र राष्ट्रहितको लागि काम गर्ने कुरामा त जनताले पनि साथ दिन्छन्। त्योभन्दा बढ्ता त फेरि एउटा कुरा के बुझ्न जरुरी छ भने पत्रकार महोदय, यो कुनै काला कोठरीको युगमा पनि सम्भव नभएको जनआकाङ्क्षा विरुद्ध गएर टिक्न सकिन्न, राणाहरू पनि टिक्न सकेनन् र पञ्चायत पनि टिक्न सकेन। लगभग लगभग गणतन्त्र पनि नटिकेकै हो। गणतन्त्रको प्रधानमन्त्रीले आत्मरक्षाको लागि सुरक्षा संयन्त्रको अगाडि घुँडा टेक्नुपर्ने अवस्था, भाग्नुपर्ने अवस्थाहरू आदि आएका छन् भने जनविश्वास र जनआकाङ्क्षा राष्ट्रहितभन्दा विपरीत गएर चाहिँ सम्भव हुन्न।
हजुर।
त्यो भित्र बसेर काम गर्न त जनताले उहाँहरूलाई अवसर दिएकै छ। उहाँहरूले आनाकानी गर्नु भने समयले कहाँ पर्खिन्छ र? फेरि जनता त हिजो उहाँहरूलाई ल्याउन जसरी अगाडि बढ्यो त्यसरी अरू कसैले ल्याउन अगाडि बढ्छ जो उनीहरूले विश्वास गर्छन्। त्यसले गर्दा देश अगाडि बढ्छ भन्ने बढी विश्वास हो।
गुरुज्यू, हिजो आज एउटा घटना घटेर सञ्जालमा पनि हरेक सरकारी कार्यालय अगाडि, नेताको घर अगाडि चाहिँ अदृश्य खालका चाहिँ कसका गाडी हुन्, गाडी लगेर राखिराखेको छ। यसको अर्थ चाहिँ के हुन्छ? ज्योतिषी हिसाबले पनि खतरा हो कि के हो गुरुज्यू? गाडीहरू चाहिँ त्यस्ता गाडीहरू लगेर राखिएको छ नेताको घर अगाडि, कार्यालय अगाडि,
होइन, अब यो त यस्तो हो तपाईँको, अब त्यो त त्यसको त ज्योतिषीकै त्यस्तो ठुलो अर्थ त हुँदैन।
अपरिचित गाडीहरू।
त्यसमा चाहिँ नि अब यो विभिन्न खालका विभिन्न ठाउँबाट विभिन्न खालका चाहिँ नि आफ्ना कार्ययोजना अन्तर्गत कसैले गर्यो होला। अब ज्योतिषीय दृष्टिकोणमा एउटा मात्रै कुरा हो, जो ग्रहले चाहिँ के भन्छ भने तिमी गरे गर, नगरे समय अगाडि बढ्छ चाहिँ ग्रहले भन्छ। त्यो गाडी राख्ने कुरा त ज्योतिषले भन्छ जस्तो लाग्दैन। अब त्यो चाहिँ अब भर्खर तपाईँले भनेपछि कहीँ कतै पर्छ कि ग्रहको दृष्टिकोणमा भनेर खोज्नुपर्ने हुन्छ। त्यो वाहन भनिन्छ। एउटा कुरा चाहिँ के चाहिँ यहाँनिर जोड्न सकिन्छ है, यो नै सर्वोपरि चाहिँ होइन, के जोड्न सकिन्छ भने वाहन भनेको चौथा घर हो, त्यसको चौथा घरमा राहु छ। अनि त्यो हरेक नेताहरूको अथवा ठुला घरमा लगेर राखिदिनु भने चाहिँ त्यो चाहिँ राहुले तर्साउने काम गर्ने हो, तर्साउन राखेको हुनसक्छ।
गुरुजी, अब देशको चाहिँ समग्र यो बर्खाको याममा छौँ, बाढी पहिरो यस्ता जोखिमहरू चाहिँ के छ ग्रहगोचर हिसाबले नेपालको लागि यस वर्ष कतिको खतरा छ?
अब यो चाहिँ ग्रहगोचरका दृष्टिकोणमा त्यस्तो विघ्न एकदमै खतरा चाहिँ प्राकृतिक प्रकोपमा त्यस्तो विघ्न एकदमै अनियन्त्रित हुन्छ जस्तो लाग्दैन।
प्राकृतिक प्रकोपको चाहिँ।
तर एउटा कुरा यहाँनिर मैले यहाँ पत्रकार महोदयलाई के निवेदन गर्नु जरुरी छ भने हाम्रा दुईपट्टिका छिमेकीहरूको राम्रा नराम्रा सबै कुराहरू हामीले प्राप्त गर्छौँ र अब अहिले भइराखेको ग्रह बृहस्पति र साउनमा जोडिने बृहस्पतिले चाहिँ दक्षिणतिर राजनीतिक र प्राकृतिक परिघटनाहरूलाई अत्यन्तै उत्कर्षमा पुर्याउँछ। उत्तरतिर बौद्धिक व्यक्तिहरू अलिकति पदभ्रष्ट भएर हामीप्रति नकारात्मक दृष्टि राख्न सक्ने र त्यसका छिट्टा बाछिटाहरू हामीले भोग्नुपर्ने सम्भावना दुवैपट्टि बाढी प्राकृतिक प्रकोपको सम्भावना बढी हुँदाखेरि तिनका अवयवहरूले हामीलाई चाहिँ दुःख दिन सक्छ, दुःख पर्न सक्छ र हामी कहीँ पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
गुरुजी, अब त्यो हिसाबले चाहिँ प्राकृतिक हिसाबले खतरा छैन? भूकम्प, बाढी, पहिरो, भूक्षय,
त्यस्तो चाहिँ लाग्दैन,
सरकारलाई नै अप्ठ्यारो पर्ने, ठुलै जनधनको क्षति हुने।
त्यस्तो चाहिँ लाग्दैन। त्यस्तो
वर्षा चाहिँ के छ यो वर्ष?
हजुर,
पानी पर्ने, ठुलै पानी पर्ने त्यस्तो के छ?
पानी त बर्खामा परिहाल्छ। अब खण्डवृष्टि र अतिवृष्टिको योग नै हो वर्ष आरम्भदेखि नै। कहीँ पानी परेर जलमग्न हुने, कहीँ पानीको थोपै नपर्ने, त्यसलाई हामी खण्डवृष्टि भन्छौँ। र कतै कतै अतिवृष्टिका कुराहरू पनि हुन्छन्। त्यो त्यस्तो एकदमै भयावह स्थिति आउँछ जस्तो लाग्दैन।
गुरुजी, प्रधानमन्त्रीको चाहिँ ड्रेस कोडलाई लिएर चर्चा हुन्छ। विशेष गरी प्रधानमन्त्रीले बढी कालो लुगा लगाउन मन पराउनुहुन्छ, कालो चस्मा लगाउनुहुन्छ, कालै टोपी लगाउनुहुन्छ, कहिलेकाहीँ टोपी पनि लगाउनुहुन्न। प्रधानमन्त्रीको चाहिँ यो के हो, यो चाहिँ यो कालै कपडा लगाउनु पछाडिको कारण के हो भनेर विभिन्न किसिमका चाहिँ बहसहरू, ज्योतिषीय विश्लेषणहरू पनि हुन्छन्। गुरुजीलाई के लाग्छ, कालो कपडा के हो खासमा जो प्रधानमन्त्री लगाउनुहुन्छ?
होइन, अब यो उहाँले लगाउँदाखेरि त त्यसको प्रश्न त उहाँसँगै हुनुपर्ने हो सायद।
जहाँसम्म कालो कपडा लगाउनु।
कालो कपडा भनेको खासमा चाहिँ शनिको प्रतीक हो र आजकल ज्योतिषीय भनाइहरूमा यो युगलाई शनि युग मानिन्छ। सायद उहाँले शनिलाई सम्मान गरेको होला, किनभने कालो रङ चाहिँ शनिको हो वास्तवमा। अनि अथवा अर्को चाहिँ तपाईँको चाहिँ नि अब भैरवका साधकहरूले, अघोर तन्त्रका तान्त्रिकहरूले पनि ती साधनामा ती काला वस्त्रहरू लगाउँछन्। अनि अर्को कुरा के छ भने अन्य रङहरूले अरू रङसँग गएर आफूलाई बदल्छन्। ल कालो रङले सबै रङलाई बदलेर एउटै बनाउँछ। अब उहाँले चाहिँ आन्तरिक रूपमा अब म सबैको प्रधानमन्त्री हो, सबैको साझा हो, सबै ममा चाहिँ समाहित छ भन्ने सोच लगाउनु भयो या साधनाको सोचले लगाउनु भयो, के लगाउनु भयो। हामीले उहाँले लगाउने वस्त्र, उहाँले खाने कुरामा त हामीले टिका टिप्पणी गर्ने कुरा त आएन, तर हामीले यति भन्न सकिने हो के को प्रतीक हो भन्दाखेरि धुमावती भन्ने देवीको साधकलाई, भैरवको साधकलाई, अघोर तन्त्रका साधकहरूलाई विशेष गरेर शनिको आधारलाई मानेर लगाउन सकिने वस्त्र हो काला वस्त्रहरू।
गुरुजी, कोही नेताको ज्यानमाथि खतरा हुने त्यस्तो ग्रह गोचर हिसाबले यो वर्ष कोही ठुलै नेताको चाहिँ ज्यानमाथि खतरा अथवा प्रहार आतङ्क त्यस्तो हुने सम्भावना छ, या त प्रधानमन्त्रीको ज्यानमाथि पनि खतरा छ भन्ने विषयहरू कहिले काहीँ आइराखेका हुन्छ?
त्यो त अलिकति सायद अराजक भनाइ हुन्छ होला। अब धर्मयुगको आरम्भ हुन्छ, देश गतिशील हुन्छ, त्यो बेला चाहिँ नि नस्वीकारेपछि घटनाहरू परिघटनाहरू घट्न सक्छन् भन्ने एउटा कुरा भयो। अब प्रधानमन्त्री नै त्यस्तो खतरा हुन्छ भनेर भन्ने ग्रह गोचरको वर्ष चाहिँ यो होइन।
कोही पुरानो नेताहरूमाथि चाहिँ अथवा यो सरकारमै रहेका कोही नेताहरूमाथि?
अब यो त ग्रहले त त्यस्तो भन्दैन, ग्रहले नभन्दा नभन्दै पनि अब फेरि यो हामी कहाँ यस्तो एउटा वातावरण बनिसक्यो, हामी चाहिँ नि हामीले राम्रोभन्दा बढी नराम्रा कुराहरू सिकायौँ, त्यो अर्को पक्ष हो। अब देशद्रोही, भ्रष्टाचारी, जनविरोधीहरू ठेकान लाग्ने वर्ष हो। ठेकान लाग्ने क्रममा कानुनी कारबाहीमा पर्ने अथवा भौतिक कारबाहीमा पर्ने सम्भावना हुनसक्छ, तर त्यसरी मान्छेहरूलाई अत्याउनु भएन नि।
शेरबहादुर देउवाको जन्मकुण्डली त यहाँले हेर्नु भएको छ जस्तो लाग्छ मलाई। उहाँ अहिले त्यो देश छोडेरै चाहिँ बाहिर हुनुहुन्छ, कहिले हङकङको गल्लीमा देखा पर्नु भएको छ, कहिले लिफ्ट चढेका दृश्यहरू पनि सामाजिक सञ्जालमा हेर्दैछौँ। अब उहाँ चाहिँ नेपाल आएर अनुसन्धानमा सघाउनुपर्छ भन्ने धेरै चाहिँ बौद्धिक मान्छेहरूको कुराहरू छ। उहाँको श्रीमती छोरामाथि पनि अनुसन्धानको लागि चाहिँ सम्पत्ति शुद्धिकरण विभागले पत्र काटिराखेको छ। उहाँको कुण्डली चाहिँ के छ?
त्यो अलि पत्रकार महोदयले मलाई हेर्नु भएको छ भन्नुभयो, मैले हेरेको त होइन, सामाजिक सञ्जालमा आएको हिसाबले हो। अब विगत वर्षभन्दा चाहिँ यो वर्ष अलिकति सहज चाहिँ छ, तर फेरि उहाँ समस्या सार्वजनिक भएको जन्मकुण्डली अनुसार उहाँ समस्या मुक्त त हुनुहुन्न। अनि अब यहाँको प्रश्नमा ज्योतिषीय पर्छ पर्दैन।
मलाई के ग्रह गोचर छ गुरुजी अहिले?
उहाँलाई त एउटा त मुख्य कुरा त अब कार्तिक 12 गतेदेखि बृहस्पति 8औं स्थानमा जान्छ। उहाँको सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ यतिखेर चाहिँ उहाँलाई केतु चलेको हुनुपर्छ, त्यसले चाहिँ अलिकति असहज परिस्थितिहरू ल्याउँछन्। तर त्यो मकर राशि भएका मान्छे धेरै छन्। पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको पनि मकर राशि भनिएको छ। पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री खिलराज रेग्मीको पनि त्यही राशि हो। अनि हामीले त्यसरी सार्वजनिक भएको जन्मकुण्डलीको आधारमा मान्छेहरूलाई दोष लाउनु भएन। अनि रह्यो कुरा यहाँले अघि भनेको कानुनी कारबाहीमा आएर सघाउनुपर्छ भन्ने कुराहरू जुन बुद्धिजीवीहरू सामाजिक वर्गले भने भन्दाखेरि एउटा कुरा त के हो भने उहाँ स्वयं आफै एमएबिएल मान्छे हो, कानुनमा बिएल पास गर्नुभएको छ, यतापट्टि एमए पास गर्नुभएको छ।
हो हो
उहाँ 5 पटक प्रधानमन्त्री, 2 पटक पार्टीको सभापति भइसकेको मान्छे र उहाँको अर्धाङ्गिनी पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा मनोविज्ञानमा पिएचडी गरेको मान्छे।
हो।
त्यस्तो बाबुआमाको छोरा जो जयवीर देउबा, उहाँहरूको आपसमा के गर्नुपर्छ के गर्नु पर्दैन भनेर चाहिँ उहाँहरूलाई सुझाव दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। एक दोस्रो कुरा, म उहाँप्रति चाहिँ कतै मेरो बुझाइमा चाहिँ मेरो त्यो गलत हुनसक्छ, म चाहिँ अन्याय भयो कि भन्ने लाग्छ। आज त्यो सुझाव दिने मान्छेहरूले उहाँमाथि साङ्घातिक रूपमा त नेतागणहरूमा, प्रतिष्ठित नेतागणहरूमा हातपातभित्र परेको त उहाँ नै हो।
हो हो
अनि ती बुद्धिजीवी तथाकथित बुद्धिजीवी र आज सुझाव दिने मान्छेहरू कुन दुलामा हुनुहुन्थ्यो त? उहाँमाथि उहाँलाई भ्रष्टाचारीको कारवाही नगर्नु भन्ने पनि होइन। उहाँ भ्रष्ट भए त कानुनले प्रमाणित गर्ने कुरा हो। भ्रष्टको विरुद्धमा सायद सबै नेपाली छन् होला, हामी पनि छौँ, हजुर पनि हुनुहुन्छ भने हिजो उहाँमाथि भएका निर्मम हातपातमा चाहिँ त्यो ठिक भएन चाहिँ कसैले नभनिदिने, अनि आज सुझाव किन दिने?
हो
उहाँ हिजो मरेपछि त्यो जिम्मा कसले लिने? भलै ल उहाँ भ्रष्टाचारी भए पनि त कानुनले त नेपालमा त ज्यान मारेर नि मार्नु भन्ने छैन नि, होइन र? नम्बर एक। अनि नम्बर दुई, तपाईँको चाहिँ नि सशक्त प्रजातान्त्रिक पार्टीको भालवाला सभापति,
हो
निवर्तमान सरकारको संयुक्त सरकारको मुख्य घटक अनि 5 पटक देशको प्रधानमन्त्री भइसकेको मान्छेमाथि के अरे त्यो प्रकारको साङ्घातिक भौतिक आक्रमण हुँदाखेरि त्यही पार्टीका प्रजातान्त्रिक पार्टीका मान्छेहरूले सुद्धा चाहिँ चुइक्क नबोल्नु, तथा कति बुद्धिजीवी भन्नेहरूले चुइक्क नबोल्नु, अनि आज आएर सोघाउनुपर्छ भने उहाँले जाने होला नि, गर्नु होला नि, त्यो हाम्रो चासोको विषय भएन। उहाँले गल्ती गर्नुभएको छ भने अहिलेको सरकारले नगरे अरू कुनै सरकारले कारवाही गर्छ, किनभने भ्रष्टाचारीहरू कारवाहीमा पर्छन्। देश अब भ्रष्टाचारको विरुद्धमा चाहिँ अगाडि बढिसकेको ग्रह गोचरका दृष्टिकोणमा त्यो अवश्य हुन्छ। बाँकी रहेको कुरा आउने नआउने त्यो उहाँले निर्णय गर्ने कुराहरू हो। हामीले उहाँलाई अब म चाहिँ अरूले त सायद उहाँहरूको त्योभन्दा बढी बुद्धि भएर होला, म त अब अरूको भाग्य हेर्ने भन्ने मान्छे, मैले मेरो बुझाइमा म उहाँलाई आएर सल्लाह के अरे सघाउनुपर्छ अथवा नआएर आफ्नो सुरक्षा गर्नुपर्छ, दुइटै कुरा भन्न सक्दिनँ, किनभने मैले भन्दा बढी उहाँहरूले बुझ्नु भएको छ। र नभए नेपालमा विधि विधान होला, विधि विधान अनुसार चाहिँ नि रेड कर्नर नोटिस जारी गरेर पछि गराउने विधि छ क्यारे, होइन?
हो
छैन भने अब सकिगयो। अनि यहाँ कुरा ठुल्ठुला गरिन्छ, कति भयो तपाईँहरूले चिच्याएको, थुप्रो चाहिँ नि सहकारीको सम्पत्ति हिनामिना गएर हिँडेको जीविराई हिँडेको कति भयो?
हो
त्यो जीविराईलाई तुरुन्तै ल्याउनुपर्छ सरकार भनेर बुद्धिजीवीहरू चिच्याएको देख्दिनँ मैले। अब त्यो देउबाको बारेमा त्यत्रो बिना गोहीको आँसुहरूले किन झार्न पर्यो र? उहाँले बुझेकै होला। अब उहाँहरूले अझै देउबाभन्दा बढी बुझेर भन्नुभयो होला, मैले चाहिँ अलिकति उहाँभन्दा अलिकति नै बढी त होइन, उहाँको जति छेउ पनि बुझे होइन, त्यही कारण उहाँले बुझ्नु भएको छ। एउटा राजनीति प्राणी हो, एउटा सशक्त प्रजातान्त्रिक पार्टीको त्यति बेलाको वर्तमान अध्यक्ष हो, उहाँले बुझ्नुभयो होला र कानुन विधि नियम अनुसार उहाँले अवश्य त्यसको व्यवस्थापन गर्नुहुन्छ होला र मैले चाहिँ त्यसरी बुझ्छु।
हजुर।
त्योभन्दा बढी उहाँको बारेमा चाहिँ मैले भन्न चाहिनँ।
अब नेताहरू जेल जाने यो वर्ष हो गुरुज्यू, जो चाहिँ भ्रष्टाचारीहरू।
गलत गर्नेहरू जाने वर्ष चाहिँ हो। त्यो त अहिले होइन, 79बाटै सुरु भयो, गइरहने। फेरि एउटा कुरा
न्यायालयको भूमिका चाहिँ कस्तो हुन्छ यो वर्ष? अलिकति राम्रो देखिराखेका छैन न्यायालयको भूमिका यो वर्ष गुरुज्यू। हरेक सरकारका फैसलाहरू न्यायालयबाट उल्टिराखेका छन्।
होइन, त्यो त न्यायालयको चाहिँ गलत छ कि सरकारले गलत निर्णय गरेको छ त हामीले कसरी छुट्याउने र? अब तपाईँ त पत्रकार भयो भने अलिक बढी छुट्याउनुहुन्छ र मैले ज्योतिषले छुट्याउनु सक्ने कुरा
न्याय पाउने वर्ष हो कि होइन यो राज्य स्तरमा चाहिँ?
न्याय क्षेत्र धरमराउने चाहिँ हो, तर पनि फेरि बाध्यात्मक अवस्थामा न्याय क्षेत्रलाई व्यवस्थापन गर्ने वर्ष पनि हो।
भनेपछि भ्रष्टाचारीहरू जेल जाने वर्ष चाहिँ हो यो।
भ्रष्टहरू चाहिँ पन्सिन्छन्।
गुरुजी, अब प्रधानमन्त्री फेरबदलको वर्ष चाहिँ यो हो कि होइन? कुनै उतार चढाव भएर प्रधानमन्त्री नै फेरबदल हुने, बालेन शाहको सट्टामा रबि लामिछाने प्रधानमन्त्री बन्ने त्यस्तो केही हुनसक्छ उथलपुथल?
त्यो त त्यसलाई त अब नेपालमा भन्नै सकिन्न।
तर पार्टी फुट्ने एउटा सम्भावना हुन्छ नि, पार्टी नै फुटेर फेरबदल।
अब मङ्सिरसम्म चाहिँ सायद मैले यहाँसँग अस्ति नै पुरै गर्दा पनि कुरा भएको छ कि सायद मङ्सिरसम्म चाहिँ जुनसुकै घटना परिघटनाहरू आउन सक्छन्, हामी त्यो अहिले त्यति बुझौँ। त्यो पार्टीभित्रै एउटा गएर अर्को आउनु त पार्टी नीति र विदेश विधान र सिद्धान्त अनुसार चल्ने होला। यहाँनिर मैले एउटा कुरा चाहिँ ज्योतिषभन्दा बाहिर पर्छ होला, मैले भन्नै पर्छ। यस्तै खालको प्रवृत्तिका कारण नै नेपालमा राजनीति धमिलिन कहिले सुरु भयो भने 2056 साल, मलाई राम्रो याद छ, स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीलाई स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पर्सामा गएर भावी प्रधानमन्त्री भनेर चाहिँ चुनाव लडाउनु भयो। चुनाव जितेर आइसकेपछि उहाँलाई काठमाडौँमा ल्याएर प्रधानमन्त्री बनाइयो 56 सालमा, होइन। त्यसपछि कुनै कारण बिना नै 6 महिनामा उहाँलाई पठाइयो, 9 महिनामा, माफ गर्नु होला। तर त्यहाँ के थियो भने चुनाव जित्न असम्भव थियो, उहाँलाई अगाडि सारियो र पार्टीमा बहुमत पुर्याउन उहाँलाई असम्भव थियो, पार्टीबाट हटाइयो। त्यो नै राजनीतिको सबैभन्दा ठुलो बेइमानी, किनभने त्यो बेला नेपाली काङ्ग्रेसको पूर्ण बहुमतको असम्भव भएरै कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्दा मात्रै सम्भव छ भन्ने देखेर सारेर फेरि चाहिँ 9 महिनामै अपदस्थ गर्नु कति जायज थियो। त्यस्तै अहिले पनि घटना त्यही हो। म भन्छु यस्तो खालको यो चाहिँ ज्योतिषभन्दा बाहिरै परे पनि म एउटा नागरिकहरूले भन्छु के छ भने यहाँ आज बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ केवल बालेनजीको व्यक्तित्व मात्रै पर्याप्त छैन। आज रविजी सभापति बन्नुभएको छ एउटा सशक्त पार्टीको, र त्यहाँ रविजीको पार्टी मात्रै बालेन बिना त्यो स्थितिमा माननीय सङ्ख्याको उपस्थिति असम्भव छ। त्यसकारण के छ भने उहाँहरू दुवै नै बाट एक अर्कालाई धोका दिन मिल्दैन र उहाँहरू एउटालाई सङ्गठनात्मक बल छ, एउटालाई जनमत छ। किनभने त्यो 282 पुग्नुमा बालेन शाह प्रधानमन्त्री भनेरै भोट हाल्ने, तर के अरे कञ्चनपुरमा भोट हालिराख्ने मान्छेले बालेनलाई देखेकै छैन, उम्मेदवार को थाहा छैन, बालेनलाई भनेर भोट हालिरहेको छ। त्यसकारण केही बन्ने देशमा ग्रहगोचरहरूले सङ्केत देखाएको छ, त्यो सङ्केतमा उहाँहरूले मिलेर अगाडि बढेर एउटा सहज, सरल र सुखद अवतरणमा देशलाई लैजानुपर्छ भन्ने हाम्रो सल्लाह हो। अब नेपाली राजनीति हो, कसले कहाँबाट कहाँनिर गएर कुन चाहिँ बटन दबाउँदाखेरि कुन स्विच अन गर्दाखेरि के हुन्छ त्यो भन्न सकिन्न। मङ्सिरसम्म चाहिँ अप्ठ्याराहरू छन्, त्यसलाई चाहिँ हामीले सबैले, पत्रकारले पनि, अन्य स्वतन्त्र बुद्धिजीवीले पनि, आम नागरिकले पनि र राजनीतिक कर्मीले पनि, न्यायकर्मीले समेत पनि त्यो ध्यानमा राखेर अबको विकल्प खोज्दा भयावह हुन्छ, त्यो भयावहतिर नगएर अहिले जे छ त्यसैलाई गल्ती भए सच्याएर अगाडि बढ्ने नै खालको हामीले अभिप्राय दिनु उचित हुन्छ। त्यसले गर्दा समयको दुरुपयोग होइन, सदुपयोग गरौँ र देशलाई एउटा सुखद मार्गमा लैजाने प्रयास गरौँ भन्छु मैले।
हजुर, जे मङ्सिरसम्म चाहिँ उतार चढाव नै हुने सम्भावना छ।
त्यो चाहिँ अब छ, किनभने अब तपाईँको मङ्सिर मात्रै होइन, यहाँ मैले ग्रहकै दृष्टिकोणमा भन्नुपर्दाखेरि मङ्सिर 19 गतेसम्म कालसर्पयोगको अवशेषभित्र राहु र केतुको बिचमा रहेका ग्रहहरूले अहिले पनि बेला बखतमा सताइराखेको छ। साउनसम्म त त्यो भइरहन्छ। अनि अर्को चाहिँ हजुरको राहु मङ्सिरमा सर्छ, अनि मङ्सिरको कार्तिकको 12 गतेदेखि माघको 9 गतेसम्म बृहस्पति राज्य भङ्ग योग बनाएर सिंह राशिमा गएर बस्छन्। त्यसरी हामीले हेर्दाखेरि समस्या वर्षभरि नै आउँछन्, किनभने बन्न खोज्दाखेरि सङ्कट र समस्याको सामना गर्नुपर्छ र देश अगाडि बढ्नको लागि निर्मम हुनुपर्छ। निर्मम हुँदाखेरि क्रिया प्रतिक्रियाहरू आउँछन्, ती सबैलाई झेलेर त्यो सम्पूर्ण जस अपजस देश अगाडि बढ्यो बढ्छ, यही सरकारले लियोस्, अर्कोतिर नजाओस्, फेरि अर्को दुर्घटना नहोस्। अर्को दुर्घटना भयो भने फेरि विकल्प नास्ति हुनसक्छ। त्यसले गर्दा देश अगाडि बढ्ने नै हो, बढ्छ, उहाँहरूले नै बढाउँदा राम्रो हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जे मौका दिनुभएकोमा।
हस्।